नचिनायो, नबुझेको यो धार्मिक मान्छे हो उहाँ।
आज के होला फैसला सन्दीप लामिछानेको?
यो म कसरी भन्नु? तर होइन, अनुमान कस्तो लाग्छ, उहाँ राम्रो मान्छे हो, न्यायाधीश कस्तो छन् अब, होइन?
होइन, तपाईँलाई अनुमान कस्तो लागेको छ?
उहाँले राम्रो कुरा गर्नु पर्दैन, असल मान्छेलाई न्याय दिनु परेन त यो सबैले बोल्नु पर्यो त्यहाँ गएर।
न्यायालयप्रति विश्वास छ हजुरलाई?
मलाई विश्वास त छ, छैन त उहाँ मान्छे असल हो, अनि असल मान्छेलाई अनि न्याय दिनु परेन, त्यो त न्यायाधीशसँग हामी सबैले कुरा गर्नुपर्छ।
तपाईँ यो उच्च अदालत पाटन नजिक आउनु भएको छ होइन?
हजुर,
अनि त्यसपछि बुढो मान्छे कति वर्ष हुनुभयो अरे आमा?
म 18 सालको कति
18 भनेपछि तपाईँ 62 वर्ष 63 वर्ष हुनुभयो। अनि सन्दीप लामिछाने आफ्नै छोरो जस्तो भनेर भन्नुभयो होइन?
होइन हो। हजुर,
अनि सन्दीप लामिछानेको खेल हेरेर पनि धेरैजना सन्दीप लामिछानेलाई बादशाह पनि भन्छन् क्रिकेटको होइन? त्यही त, अब न्याय पाए भने तपाईँलाई थाहा छ अन्तर्राष्ट्रिय खेल हुँदैछ, खेल्न पाउँछन् कि नै?
ल सबैजना हामीहरूले बोल्नु पर्यो नि, त्यो ठाउँमा गएर बोल्नु पर्दैन त, बोल्नुपर्छ। मलाई पनि कसैले चाहियो भने म गएर बोल्छु, र यस्तै म जस्तो अरू नारीहरूले पनि बोल्नुपर्छ उहाँको लागि, होइन? सबैले बोलेपछि त पाउने हो नि, एउटाले बोलेर केही पनि हुँदैन। तर उहाँ मान्छे सही मान्छे हो, तर यो मान्छेले गल्ती बनाइदिए, केटी मान्छेले यो गरे त्यो गरे भने नि, केटी मान्छे ल एउटा कुरा गर्नु, यहाँ अहिले यही केटी छ, यत्रो केटा मान्छे छन्, केटी मान्छे नचैलौ त एउटा केटाले आक्रमण गर्न सकोस् त? यहाँ सक्छ? सबै गल्ती कसको हो? रविको हो त? उसको हो त?
कसको? सन्दीपको गल्ती होइन भन्नु खोज्नु भएको हो कि हो भन्नु खोज्नु भएको हो?
होइन होइन होइन, गल्ती होइन उहाँको।
ए, अनि अब त्यसो भने तपाईँ यहाँसम्म आउनुभयो, आज दिनभर यहीँ बस्नुहुन्छ, फैसला त बेलुका होला नि?
बस होइन, बस्ने म त बस्छु हो।
ए हो, हजुरको शुभ नाम त सोध्नै बिर्स्यौ नि।
मेरो दुर्गा राणा, मेरो घर छैन सर।
ए, घर चाहिँ?
ल तल फेरि फुस्किन्छ नि।
ल भयो, ल सुरु गरौँ है, सुरु गरौँ।
त्यो माइक साइक अलि तल राखौँ है।
स्वागत छ यहाँलाई।
कहाँ ठेल्या यार।
ल स्वागत छ यहाँलाई।
एकदम धन्यवाद छ हजुरहरू सबैलाई।
यो देशको डाक्टर, पाइलट, इन्जिनियरहरू आफ्नो काम गर्ने कार्यकर्ता छोडेर सडकमा उत्रेर हिँडिरहेछन्।
हजुर,
के हो नौबत त्यस्तो आइपऱ्यो सडकमा आउनुपर्ने बाध्यता पऱ्यो डाक्टर साहब तपाईँलाई?
म मनको डाक्टर, म सोचको डाक्टर है। यो देशमा यस्तो अवस्था भयो कि मानसिक रूपमा जनता सबै पीडित, किसान पीडित छन्। यहाँ एउटा सन्दीप लामिछाने खेलाडी जसले देशभित्र खेलेर अन्तर्राष्ट्रिय रूपमा संसारभरि जसले नेपाललाई चिनाए, जसले नेपाल भन्ने देशलाई आज मोदीदेखि लिएर हाम्रो धोनीदेखि लिएर अन्तर्राष्ट्रिय खतरा खतरा खेलाडीहरूले सन्दीप लामिछानेलाई खेल्न दिनुपर्छ भन्ने आवाज उठाएछन्, सबैजना लागेछन्। तर जियो पोलिटिक्स लाएर र राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति मिलेर सन्दीप लामिछानेलाई हनी ट्र्यापमा पारेर एउटा केटीको प्रयोग गरेर कौशला 26 नामक उसको क्यारियर बर्बाद गरिदिने, उसको जिन्दगी बर्बाद गरिदिने जुन गरिरहेछन्, यो सन्दीप लामिछानेको लागि मात्र प्रहार होइन, यो देशका समस्त खेलाडीहरूका लागि, समस्त हाम्रो युवा वर्गका लागि, समस्त हाम्रो पुस्ताको लागि एउटा ठुलो प्रहार हो। यो प्रहार भइसके पछाडि हाम्रो देशमा किसानले मल पाउँदैन होइन, हाम्रो देशमा मजदुरहरूले गरी खान पाउँदैनन्, यातायात व्यवसायले गरी खान पाउँदैनन्, श्रमिकहरूले गरी खान पाउँदैनन्, व्यवसाय गर्छु भन्दा लोन पाउँदैनन् होइन।
बाबु म यहाँ पाटन उच्च अदालत पाटनमा छन् त्यो निकोलसहरू
यो देशमा जे गरे पनि घाटामा छ, जे गरे पनि सबैजना दुखी छ, सबैजनाको आँसु नै आँसु छ।
छन् 100 जना जति।
म त आँसुको डाक्टर, म त मनको डाक्टर होइन।
होइन, यतिखेर त सन्दीपको मुद्दा त सम्मानित अदालतले हेरिरहेछ, बहस गरिरहेछ, के हो भनेर त्यसको केलाउने काम गरिरहेछ।
अहिले हजुर,
तपाईँ सडकमा आउनुपर्नेको कुनै तुक छैन भनिरहेछन् एक पक्षले। खास के हो यो?
सम्माननीयको माने हरायो के गुरु है। यो सम्माननीय प्रधानमन्त्री चाहिँ माननीय भन्न लायक हुनु भएन, प्रचण्डे भन्न लायक हुनुभयो होइन। सम्माननीय यो न्यायालय पनि न्यायालय भन्न लायक भएन, अन्यायालय जस्तो भयो के। मैले अहिलेसम्म हेरेको छु है, अब कालो कोट लाउने सबैजना नराम्रो छैनन्, सबैलाई भन्न चाहन्न, तर जसले चाहिँ सर्वोच्च अदालतमा बसेर, उच्च अदालतमा बसेर विदेशीको नुन खाएर, विदेशीको सुन खाएर नेपाली युवाहरूको खुन चुस्ने काम, सन्दीप लामिछानेलाई हराउने काम, सन्दीप लामिछानेलाई फसाउने काम जुन हाम्रै देशका अदालतहरूबाट भइरहेको छ, जुन विदेशीहरूले इसारामा चल्ने हाम्रो अदालत बनेको छ, विदेशीहरूको इसारामा चल्ने हाम्रो सरकार बनेको छ, यो देशका युवाहरूलाई रोक्ने, हाम्रो सन्दीप लामिछानेलाई रोक्ने, निम्स पूर्जा दाईलाई रोक्ने, हाम्रो रामबहादुर बमजनलाई रोक्ने, निकोलस भुसाललाई रोक्ने होइन, यो देशमा केही गर्छु भन्ने युवाहरूलाई फसाउने होइन, फसाएर एक एकवटा काण्डमा लगाइदिने। त्यसपछि 12 महिना हाम्रा नेता भनेका कस्ता भएको छन् भन्दाखेरि तोरी पेलेर निस्किन्छ नि त पिना होइन, पिना पिसेर केही निस्किन्छ होइन।
तोरे 62 63 सालमा पेले जनताले,